नमस्ते, welcome to my channel. आज मैले एकदमै बिल्कुल नयाँ अपडेट लिएर आएको छु, जुन अपडेट अहिले चाहिँ निरन्तर एउटा समय सान्दर्भिक पनि छ र हाम्रो चाहिँ विभिन्न लोकसेवाका इक्जामहरू तयारी गर्दै गर्दाखेरि आवश्यक पर्ने एउटा जीके यो पनि एउटा हो। त्यसैले मैले तपाईहरुलाई अलि सहयोग मिल्ला कि भनेर मैले एउटा यो बनाएको छु। प्लिज क्वेसन नम्बर कमा रहेको छ, तारा एयरको विमान दुर्घटना कुन मितिमा भएको थियो है। यो तारा एयरको भर्खरै भएको थियो, नेपालमा यस्तो घटना भयो हैन, विमान दुर्घटना भयो है। सो यसको डेट्स र यसको जानकारी हामीले थाहा पाउनु पर्ने हुन्छ। तारा एयरको विमान दुर्घटना कुन मितिमा भएको थियो है त। सो यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2079 जेठ 15 गते है। सो जेठ 15 गते चाहिँ दुर्घटना भएको थियो। त्यसै गरेर क्वेसन नम्बर हामीले भन्दै गर्दाखेरि क्वेसन नम्बर खमा रहेको छ, तारा एयरको विमान दुर्घटना पुष्टि कुन मितिमा भएको थियो है। तारा एयरको विमान दुर्घटना पुष्टि कुन मितिमा भएको थियो भन्नुको मतलब फर्स्ट डे चाहिँ हाम्रो चाहिँ एरोप्लेन भनौँ न, like so plane Tara Air crushed भयो। सो क्रस्ट हुँदै गर्दाखेरि हामीले कुनै पनि ल भनौँ न हामीलाई चाहिँ त्यो खोज्नको लागि हैन, त्यो चाहिँ भेट्नको लागि चाहिँ वान डे चाहिँ लाग्यो नै, हेर्नुहोस् है। सो लाग्यो भने अब चाहिँ कुन मितिमा हामीले है, कुन मितिमा चाहिँ त्यो तारा एयरको विमान दुर्घटना चाहिँ पुष्टि गर्यौँ हैन, मिन्स भेटायौँ भन्नको खोजेको हो कि खासमा है। सो कुन डेटमा चाहिँ भेटायो भन्ने छ है। सो यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2079 जेठ 16 चाहिँ हामीले त्यो चाहिँ भेटायौँ र पुष्टि भयो है। त्यसै गरेर क्वेसन नम्बर गमा रहेको छ, तारा एयरको विमान कुन ठाउँका लागि उडेको थियो है। क्वेसन एकदम क्लियर छ है, स्पष्ट छ, तपाईहरुले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ है। तारा एयरको विमान कुन ठाउँका लागि उडेको थियो भन्छ, ठाउँ प्लेसेस हैन, कहाँदेखि कहाँ उड्यो भन्ने हो कि है, कुन ठाउँदेखि उड्यो त विमान है, तारा एयर कुन ठाउँदेखि चाहिँ उड्यो भन्ने छ। मैले चाहिँ यसको एन्सर पनि लिएर आएको छु मजाले है। तपाईहरु चाहिँ क्वेसन एकदम बुझ्दै गर्नुहोस् हैन। सो क्वेसन चाहिँ गेस गर्दै गर्नुहोस् है, के होला एन्सर भन्ने होला, खुल्दुली होला है। सो तपाईहरु चाहिँ एन्सरको चाहिँ प्रतीक्षामा बसिरहनुहोस् है। म एन्सर भन्ने छु, 100% म भन्ने छु, तपाईहरुकै लागि भनेर हो, यसले थप नलेज बढाउनेछ र यो क्वेसन चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, त्यसैले लोकसेवाको लागि तपाईहरुले राम्रोसँग पढ्नु जरुरी देखिन्छ। सो यसको चाहिँ सही उत्तर हुन्छ है, पोखरादेखि जोमसोमको लागि चाहिँ तारा एयरको विमान उडेको थियो है। यस त्यो टाइममा त्यो मितिमा चाहिँ उडेको थियो। र त्यसै गरेर क्वेसन नम्बर घमा रहेको छ, पोखरादेखि जोमसोमको लागि तारा एयरको विमान कति बजे उडेको थियो भन्छ। हो, यो पनि एकदमै महत्त्वपूर्ण छ है। हामीले कुनै पनि कुराहरूको बारेमा जान्नको लागि, बुझ्नको लागि है, त्यसको पुरै डिटेलली चाहिँ बुझ्न आवश्यक हुन्छ क्या है। सो तपाईहरुलाई चाहिँ यदि यो तपाईहरुले चाहिँ जान्यो भने हैन, तपाईहरुले चाहिँ बुझ्यो भने, जान्यो भने तपाईलाई चाहिँ भोलिको लागि यस पिएससी होस् या टिएससी कुनै पनि क्षेत्रको लागि सो आयोगका एक्जामहरूमा एकदमै सहज मिल्नेछ। कृपया क्वेसनलाई चाहिँ ध्यान दिएर सुन्नुहोला र पोखरादेखि जोमसोमको लागि तारा एयरको विमान कति बजे उडेको थियो है। सो हामीले टाइम भन्नुपर्ने हुन्छ यसमा हैन, टाइम कति बजे उडेको थियो भन्ने हुनुपर्छ। यसको चाहिँ सही एन्सर हुन्छ 5:55, 5 बजेर 55 मिनटमा चाहिँ यो तारा एयरको चाहिँ एयरप्लेन उडेको थियो। त्यसै गरेर क्वेसन नम्बर ङमा रहेको छ, तारा एयरको विमान दुर्घटनामा कतिजनाले ज्यान गुमाएका थिए? भेरी इम्पोर्टेन्ट क्वेसन है। सो प्लेनमा चाहिँ तारा एयरको चाहिँ विमानमा चाहिँ है, विमान दुर्घटना हुँदाखेरि जब दुर्घटना भयो एट that time, त्यो समयमा कतिजनाले चाहिँ ज्यान गुमाएका थिए, कोही मान्छे बचे या सबै मरे भन्ने कुराहरू खुल्दुली हुन सक्छ है। र तपाईहरुले यसको बारेमा बुझि पनि सक्नु भएको छ 100% हो, तर अझ मेमोराइजको लागि, सम्झिनको लागि मैले क्वेसन बनाएको हुँ खासमा, अझ क्लियर होस् भन्ने हिसाबले है। सो यसको चाहिँ सही उत्तर हुन्छ 22 जना। भन्नुको मतलब एकजना पनि बाँच्न सफल भएन है, सबैको सबै चाहिँ के भयो त, सबैको चाहिँ सबै निधन भयो सबैको है।
क्वेसन नम्बर 6 मा रहेको छ, तारा एयरको विमानमा सवार भारतीय नागरिक कतिजना थिए है। क्वेसन अति महत्त्वपूर्ण छ, तपाईहरु चाहिँ हेर्नुहोला। तपाईहरुले चाहिँ राम्रोसँग हेर्यो भने भोलि तपाईहरुकै लागि हो यो है। हुन त तपाईहरुलाई चाहिँ क्लियरली थाहा हुन पनि सक्छ, नहुने होइन है, किनकि तपाई चाहिँ न्यू अपडेटमा बसिरहनुहुन्छ। तैपनि भोलिको चाहिँ एउटा क्वेसनको लागि हैन, एउटा चाहिँ भनौँ न एउटा विद्यार्थीहरूको लागि निर्माण भएको क्वेसन हो यो है। सो इम्पोर्टेन्ट छ, हामीले चाहिँ सम्झिरहँदाखेरि है हामी बिचमा चाहिँ बिर्सन पनि सक्छौँ। नबिर्सनको लागि यो भिडियोलाई हेर्नुहोस् है, यो भिडियोलाई हेर्नुहोस् र के कुराहरू सिक्नुहोस्। र हामी सिधै एन्सरमा जान्छौँ र यसको चाहिँ सही एन्सर हो 4 जना है। 4 जना भारतीय नागरिकहरू पनि त्यो तारा एयरको विमानमा चाहिँ सवार गरेको थियो। 4 जनाहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, भिडियो अति महत्त्वपूर्ण छ, स्किप नगरिकन भिडियो चाहिँ हेरिदिनुहोला। त्यसै गरी क्वेसन नम्बर 6 मा छ, तारा एयरको विमानमा सवारी नेपाली नागरिक कतिजना थिए भन्छौँ है। अब अघि चाहिँ हाम्रो विदेशीहरू आए, लाइक सरी भारतीय नागरिक पनि भेटिए है। अब त्यो तारा एयर विमानमा है सवारी सवारी नेपाली नागरिक है कतिजना थिए त त्यहाँ भन्ने हुन्छ है। जम्मा चाहिँ जना चाहिँ कति थिए त त्यहाँ मानिसहरू, लाइक that है, नेपाली पिपल्सहरू कतिजना थिए त्यहाँ भन्ने क्वेसनहरू पनि अलिक खुल्दो हुनसक्छ। हामीले सबै कुराहरू जान्नै पर्ने हुन्छ, डिटेलली चाहिँ जान्नै पर्ने हुन्छ, राइट। सो that यसको चाहिँ सही उत्तर हुन्छ र सही एन्सर हामी कसलाई मान्न सक्छौँ त भन्दाखेरि सो 13 जना है। खास नेपाली नागरिक 13 जना चाहिँ सवारी भएका थिए है त्यो चाहिँ विमानमा है, तारा एयरको विमान। त्यसै गरेर क्वेसन नम्बर जमा रहेको छ, तारा एयरको विमानमा सवारी जर्मनी नागरिक कतिजना थिए भन्छ। सवार गर्ने जर्मनी नागरिकहरू है। सो आउट कन्ट्रिज पिपल्सहरू पनि त्यो ठाउँमा त्यो जहाँ त्यो विमानमा रहेछन्। सो तारा एयरको त्यो विमानमा सवारी सो हैन सो सवार जर्मनी नागरिकहरूको सङ्ख्या कति थियो है। सो कतिजना चाहिँ त्यो भिजिटिङको लागि जानुभएको थियो भन्ने कुराहरू छ है। सो यसको चाहिँ सही उत्तर हुन्छ है, कतिजना होला त प्लिज गेस गर्दै गर्नुहोस् तपाईँहरू। म एन्सर भन्न गइरहेको छु। The answer is here, yeah 2 जना, 2 जना मात्रै थिए है। जर्मनी नागरिक भनेका 2 जना मात्रै थिए त्यो। र क्वेसनकै क्रममा अर्को क्वेसन रहेको छ, झ तारा एयरको विमानमा सवार चालक दलको सङ्ख्या चाहिँ कति थियो भन्छ है। चालक दल भन्दाखेरि यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि लाइक हेल्पर सहित या ड्राइभर भनौँ न एउटा चाहिँ हैन, एरोप्लेन मान्छे, त्यो प्लेन चलाउने चाहिँ मान्छे के है, कतिजना थिए त त्यहाँ चाहिँ है। So as a main role खेल्ने मान्छेहरू हैन, सो उडाउने भनौँ न, यस चलाउने मान्छेहरू, त्यो विमानलाई चाहिँ चलाउने मान्छेको चाहिँ हैन, ती मानिसहरूको सङ्ख्या चाहिँ कतिजना थिए त्यहाँ भन्ने चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ 3 जना है। 3 जना चाहिँ सवारी चालक दल पनि थिए। क्वेसन नम्बर यहाँ तारा एयरको विमानमा सवार जम्मा कतिजना थिए भन्छ। अब अघि हामीले चाहिँ सबै कुरा डिल गर्दा गर्दैखेरि हैन, गर्दै जाँदाखेरि तारा एयरको विमानमा सवार जम्मा कतिजना थिए त है, त्यहाँमा चाहिँ भनौँ न त्यो भिजिटिङको लागि गएका मान्छेहरू जम्मा कतिजना थिए त तारा एयरको विमानमा है, कतिजना थिए हैन। तीजनाहरूमध्ये चाहिँ बाँच्न कोही सफल भए कि भएनन् भन्ने कुरा पनि छ। मैले त्यो अगाडि भनिसकेँ हैन, क्वेसन अगाडि त्यसको एन्सर दिइसकेँ, बाँचे कि मऱ्यो भन्ने, राइट। ओके, सो जम्मा चाहिँ सङ्ख्या कति थियो त, त्योभित्र चाहिँ बस्ने, त्योभित्र चाहिँ भिजिटिङ गर्ने मान्छेको सङ्ख्या चाहिँ कति थियो त जम्मा सङ्ख्या भनेको 22 जना है। जम्मा चाहिँ त्यो विमानभित्र चाहिँ कति थिए त 22 जना थिए। र क्वेसनकै क्रममा चाहिँ सेकेन्ड लास्ट क्वेसन रहेको छ, तारा एयरको विमान दुर्घटनाग्रस्त अवस्थामा कुन ठाउँमा भेटिएको थियो भन्छौँ है। ल हेर्नुहोस् त, नेपालमा यस्तो लाइक सो भनौँ न यस टेक्नोलोजीको अभाव हो या चाहिँ युज गर्ने तरिका थाहा नभएर हो है। दुर्घटना चाहिँ भएको चाहिँ हामीले एक दिनपछि पत्ता लगायौँ कुन ठाउँमा भएको रहेछ भन्ने। यस तारा एयरको विमान दुर्घटनाग्रस्त अवस्थामा कुन ठाउँमा भेटिएको थियो त भन्छ, हामी त्यो ठाउँको नाम भन्नुपर्ने है, खासमा कुन ठाउँमा रहेछ त हेरौँ है। सो यसको सही एन्सर हुन्छ मुस्ताङको मानापाथी हिमालको फेदी स्थित थासाङ गाउँपालिका 2 न्याउरीकोटको ल्याङ्के खोलाको मुहानमा चाहिँ भेटिएको थियो है त्यो दिन। त्यो चाहिँ हाम्रो र लास्ट क्वेसन रहेको छ, तारा एयरको विमान कति वर्ष पुरानो थियो भन्छौँ। एकदमै चाहिँ नेप्लिजहरूले चाहिँ विशेष गरेर नेपालीहरू हुन्छन् नि, लाइक सबैले चाहिँ भ्रष्टाचार क्या लाइक सो पेट भर्ने कामहरू अरू कामहरूलाई तर त्योतिर ध्यान नदिएको अवस्था हो खासमा, राइट। सो that तारा एयरको विमान कति वर्ष पुरानो थियो भन्छ। अब हेर्नुहोस् त तपाईँहरू यसको चाहिँ जुन अवधि र यसको चाहिँ समय अवधि या टाइम उमेर वर्ष हेर्न थाहा पायो भने तपाईँहरूले चाहिँ छक्क पर्नुहुन्छ है। हाम्रो नेपालमा यति पुराना वस्तु पनि है वस्तुहरू पनि बिकेका छन् र युज भइरहेका छन्, जसले चाहिँ ठुलो चाहिँ समस्याहरू निम्ति आइरहेको छ है। सो यसको सही उत्तर हो 43 वर्ष पुरानो के। ल हेर्नुहोस् त, 43 वर्ष पुरानो चाहिँ तारा एयरको विमान अहिलेसम्म चलाइरहेको।